सल्लाहकारज्यूहरू र शुभचिन्तकज्यूहरूलाई म आज यो पत्रकार सम्मेलनमा मेरो व्यक्तिगत तर्फबाट र तमुदी युकेको तर्फबाट यहाँलाई नमन गर्न चाहन्छु। विशेष गरेर आज यो हाम्रो नेपाली मेलाको पत्रकार सम्मेलन यहाँहरू सम्पूर्णलाई अवगत भएको कुरो। हामी यस वर्ष कोभिडले गर्दाखेरि गोर्खा कप र नेपाली मेला लगभग एक महिनाको अन्तरालमा गर्नु पर्यो। यसको लागि हामी कार्य समिति र तमुदीको सम्पूर्ण टिम चाहिँ एकदमै रात दिन खटेर यो हामीले अगस्तको 29मा गर्ने जमर्को गरेका छौँ। सधैँ हामीले गर्ने डेट नै हो। यसमा स्पेसली हाम्रो पत्रकारज्यूहरूलाई म विनम्र अनुरोध गर्न चाहन्छु, यहाँहरूको जुन कलम चल्छ त्यो कलम अलिकति बढी चलाइदिनु होला, किनभने हामीले तपाईँहरूले त्यो कलम चलाइदियो भने हामी काम गर्ने मान्छेलाई अझै पनि अलिकति जुन जोस छ त्योभन्दा अझै बढी हामीलाई जोस जाँगरको साथ हामी गर्न हामीलाई बाध्य बनाउनुहोस्। यहाँहरूसँग म विनम्र अनुरोध गर्न चाहन्छु। र अहिलेलाई यति भन्दै बाँकी हाम्रो नेपाली मेलाको कोअर्डिनेटर हाम्रो सिनियर भाइस प्रेसिडेन्ट हरि गुरुङज्यूले तपाईँहरूलाई विस्तृत जानकारीमा भन्नुहुन्छ। यति भन्दै अहिलेलाई बिदा हुन्छु। हवस् त, नमस्ते।
उपाध्यक्ष आदरणीय श्री हरि गुरुङज्यू लगायत पदमा रहनुभएका सम्पूर्ण पदाधिकारीज्यूहरू, संस्थापक अध्यक्षज्यू, पूर्व अध्यक्षज्यूहरू, इकाइबाट पाल्नुभएका सम्पूर्ण प्रतिनिधित्व अध्यक्षज्यूहरू, शुभचिन्तकज्यूहरू, ट्रस्टीज्यूहरू, सल्लाहकारज्यूहरू लगायत आजको पत्रकार सम्मेलनमा उपस्थित हुनुभएका पत्रकार महासङ्घका सम्माननीय अध्यक्ष ध्रुव अर्यालज्यू लगायत सम्पूर्ण विशिष्ट पत्रकार महोदयज्यूहरू, तमुधी आमा समूहकी अध्यक्ष श्रीमती मन्जु गुरुङज्यू लगायत उहाँको सम्पूर्ण आमा समूह टिमलाई म यशोदा गुरुङ तमुधी आमा समूहलाई प्रतिनिधित्व गर्दै म मेरो व्यक्तिगत तर्फबाट र सम्पूर्ण आमा समूहको तर्फबाट यहाँहरू सबैलाई म हार्दिक नमस्कार टक्राउँदछु। र सर्वप्रथममा त विदेशको भूमिमा रहेर हाम्रो भाषा, वेशभूषा र कला संस्कृतिलाई संरक्षण तथा सम्वर्धन गर्नुपर्छ भन्ने मूल नारा उद्देश्यको साथमा तमुधी युके र नेपाली राजदूतावासको सहकार्यमा हुन गइरहेको यो 12औं संस्करण नेपाली मेला भव्यताको साथमा सम्पन्न गर्नका लागि सम्पूर्ण तमुधी युके परिवारलाई यो कार्यक्रम सफलताको लागि हामी शुभकामना व्यक्त गर्दछौँ। र सो दिनको लागि हामी आमा समूहले के कस्ता तयारीहरू गरिरहेका छौँ भन्ने विषयलाई म यहाँ छोटो टिप्पणी गर्न चाहन्छु। 28 तारिकको बिहान नेपाली मेला तयारीको लागि हामी ग्राउन्डमा चिया पानीहरू लिएर उपस्थित हुनेछौँ। सो दिनमा तमुधी लन्डन इकाइका अध्यक्ष, आमा समूहकी अध्यक्ष कमला गुरुङज्यू र उहाँको सम्पूर्ण टिमले खाजाको प्रबन्ध गर्नुहुनेछ। र 29 तारिकको बिहान हामी चिया पानीको साथमा बिहानै 7:30 बजेबाट मुख्य प्रवेशद्वारमा टिकटहरू बेच्ने र नियन्त्रण गर्नका लागि हामीहरू तयारी अवस्थामा रहनेछौँ। र यसै गरेर हाम्रो आमा समूहको अर्को टिम चाहिँ प्रमुख अतिथिज्यूहरूलाई स्वागत, सत्कार र सेवाको लागि खटिनेछौँ। र हाम्रो आमा समूहको यसपटक पनि हामीले स्टल राखेका छौँ, जसमा पुराना लगाइसकेका साडीहरूलाई हामीले त्यहाँ सस्तो दाममा बिक्री गरेर उठेको नगदबाट यसपटक भने हामीले काठमाडौँमा रहेको नेपाल पवित्र सेवा वृद्धाश्रममा हामीले पुण्य दान गर्नका लागि सल्लाह गरिसकेका छौँ। र यसरी आमा समूह नेपाली मेलाको लागि पूर्ण तयारीको अवस्थामा रहेको छ र 29 तारिकमा हुन गइरहेको 12औं संस्करण नेपाली मेलाको पूर्ण सफलताका लागि हामी सम्पूर्ण आमा समूह पुनः एकपटक हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दै म मेरो भनाइलाई यहीँ समापन गर्दछु। धन्यवाद।
महासङ्घका अध्यक्ष ध्रुवराज अर्यालज्यू र विशिष्ट पत्रकारज्यूहरू, इकाइका अध्यक्षज्यूहरू र तमुदिका शुभचिन्तक, लाइफ मेम्बर सम्पूर्णलाई मेरो नमस्कार।
उता राखिदिनु त, उता अगाडि राखिदिनु त।
यहाँहरू सम्पूर्णलाई अवगत भइसक्यो हाम्रो नेपाली मेला कोअर्डिनेटरज्यूले सबै कसरी हाम्रो कहाँ कसरी हुन्छ भन्ने कुरो सबै उहाँले प्रश्न पारिसक्नुभयो। र हाम्रो पत्रकार बन्धुहरूलाई एउटा म तमुधीको तर्फबाट एउटा विनम्र अनुरोध, यहाँहरूको हातमै छ जसरी हुन्छ नेपाली मेला यो एउटा तमुधीले त्यहाँबाट कुनै नाफा गरेर गर्नको लागि त्यो नेपाली मेला गरेको हाम्रो उद्देश्य पक्कै होइन, हाम्रो त्यो उद्देश्य कहिल्यै छैन।
बिचमा राख्दा मुख छेकिन्छ कि हो मान्छेको कप्किन्छ।
हामी एउटा विदेशी भूमिमा बसेर हाम्रो सायद हामीभित्रै पनि आफ्नो संस्कार संस्कृति कतिलाई थाहा छैन होला।
हुन चाहिँ कि टाउको छेकिएपछि सकिएर यस्तो चाहियो।
त्यो नेपाली मेलामा स्पेसली उही नेपालीको अहिले हाम्रो एकजना बहिनी उहाँ चाहिँ कहिल्यै नआउनु भएछ, सायद यो पटक तपाईँ आउँदा तपाईँले त्यहाँ नेपालमा तपाईँले नदेखेको कुराहरू, आफ्नो संस्कार संस्कृति हाम्रो नेपालमा चलाउने औजारहरू, हामी नेपाल एउटा कृषि प्रधान देश, त्यहाँ के के चलाउँदा कृषकहरूले के के चलाउँछ त्यस्तो कुरो तपाईँले नेपालमा नदेखेको कुरो सायद त्यहाँ देख्न सक्नुहुन्छ।
हो, कति फड्किने मान्छे।
र यो एउटा हामीले त्यो क्याम्पटन पार्कमा त्यो दिनमा 29 तारिक अगस्त 29 तारिकको दिनमा सायद हामीले एउटा नेपाली मेला भनेर एउटा मिनी नेपाल जस्तो हामीले अनुभूति गर्ने जहिले पनि त्यो गरिरहेको छौँ। त्यसकारण स्पेसली पत्रकार बन्धुहरूलाई म एकदमै विनम्र अनुरोध गर्छु एउटा तमुधीको तर्फबाट, तपाईँहरूको हातमा एकदमै ठुलो भूमिका हुन्छ। यहाँहरूले कस्तो भने तपाईँहरूले यो नेपाल तमुधीले नेपाली मेला गरेर यसमा एकदमै पैसा धेरै के अरे नाफा गरेको हुन्छ, यस्तो विभिन्न कुराहरू तपाईँहरूले त्यो नदेखिकन यो नेपाली मेला एउटा तमुधी एउटा सधैँ गरिरहेको एउटा अघिल्तिर एउटा कुनै काम गर्दाखेरि एउटा ड्राइभरको जरुरी परेको भएर तमुधी युकेले गरिरहेको, तर यो एउटा साझा सम्पूर्ण नेपालीको लागि यो नेपाली मेला हो। तपाईँहरूले त्यसरी नै बाहिर सर्वसाधारणमा यही कुराहरू पुर्याइदिनु होला। हामी कहिल्यै पनि यो नेपाली मेला तमुधीको हो भनेर हामी दाबी पनि गर्दैनौँ, हामी गर्दै आएको भएर मात्रै हामीले गरेको हो। त्यसकारण तपाईँहरूले जो व्यक्तिहरूले अलिकति नेगेटिभ पोजिटिभ जसको पनि सोचाइ हुन्छ त्यसलाई तपाईँहरूले छर्लङ्ग पारिदिन म विनम्र अनुरोध गर्न चाहन्छु। किनभने नेपाली मेलाबाट हामीले यो अहिले 12 संस्करण पुगेको छ, तर नेपाली मेलाबाट काम गरेर कहिल्यै पनि हामीले मुनाफा पाएको छैनौँ। हाम्रो त्यो परिश्रमको त हाम्रो भोलिन्टियरको त कुरै छोड्नुहोस्, त्यही दिनमा गएर हामीले आफूले काम गरेको त हामीले आफूले सबैले इन्डिभिजुअल रूपमा सबैले एक एक सय 50 सबैले डोनेसन पनि गरेको हुन्छ, तर पनि हामी कहिल्यै पनि त्यहाँ प्रफिटमा हुँदैनौँ। यो किनभने हामी त केही व्यक्तिहरूले चाहिँ आफ्नो संस्कार संस्कृति सम्बन्धी थाहा होला, तर अब हामी बेलायत आएर निकै धेरै वर्ष भइसक्यो, हाम्रो भावी सन्ततिलाई हाम्रो नेपालको जस्तै विभिन्न हामी जात जाति वेशभूषा संस्कार संस्कृतिको देश हो त्यो नेपाल। त्यस कारणले गर्दा आफ्नो बच्चालाई पनि आफ्नो म एउटा कुनै एउटा म एउटा गुरुङ हो भने मेरो संस्कार संस्कृति मेरो वेशभूषा के हो त नि भन्ने कुरा हाम्रो बालबच्चालाई क्याम्पटन पार्कमा लग्यौँ भने उहाँले ए हाम्रो त यस्तो पो रहेछ भनेर एउटा ज्ञान पनि हुन्छ त्यहाँ लग्यो भने। त्यो भएर स्पेसली बालबच्चाहरूलाई पनि सम्पूर्णको एउटादेखि दुईवटा बालबच्चा नहुने कोही पनि छैन। स्पेसली आफ्नो बालबच्चालाई पनि आफूले घरमा ज्ञान दिन सकेनौँ भने पनि त्यहाँ लाँदा प्रत्यक्ष देख्दाखेरि ए म हाम्रो त यस्तो पो रहेछ भन्ने कुरा एकदमै ज्ञान पाउन सक्छ। त्यस कारण तपाईँहरूले आफ्नो बालबच्चालाई पनि त्यहाँ क्याम्पटन पार्कमा ल्याइदिनु होला, हाम्रो तमुधीको एकदमै विनम्र अनुरोध। र स्पेसली पत्रकार बन्धुहरूलाई म त्यही भन्न चाहन्छु, तपाईँको हातमा कलम चल्छ र तपाईँहरूकै लेखेको कुरोलाई बाहिर पब्लिकले चाहिँ त्यही साँचो र झुटो त्यही कुरा गर्छ। त्यो भएर तपाईँहरूलाई नै अनुरोध हो, तपाईँहरूले यो नेपाली मेलालाई कुन हिसाबले सोचेर लेख्नुहुन्छ त्यही बाहिर चाहिँ त्यही परेको हुन्छ। त्यस कारणले तपाईँहरूले तमुधी युकेले कुनै नाफाको लागि होइन, यो अघि नै हाम्रो पूर्व अध्यक्ष ज्ञान गुरुङज्यूले भनिसक्नुभयो, हाम्रो संस्कृति हाम्रो पहिचान हाम्रो गौरव नारा चाहिँ त्यो हो। त्यस कारणले यो तमुधीको भनेर कतिले सोचेको साथीहरू पनि हुनुहुन्छ, तर उहाँहरूलाई पनि तपाईँहरूले प्रश्न बनाइदिनुहोस्। र स्पेसली हाम्रो आमा पार्टीलाई हाम्रो कार्य समितिको तर्फबाट एकदमै मुरी मुरी धन्यवाद दिन चाहन्छु। उहाँहरू आफूले एकपटक लगाएको या नलगाएको साडी बेचेर नेपाल पवित्र वृद्ध सङ्घलाई उहाँले त्यहाँबाट आएको साडी बेचेर आएको पैसा उहाँले सहयोग गर्ने उहाँले अहिले प्रतिबद्धता गरिसक्नु भएको छ। यही कारणले गर्दा हो। जस्तै अघि बहिनीले सोध्नुभयो नेपाली मेलाबाट आएको या कसले हो, नेपाली मेलाबाट आएको पैसाले के गर्ने भनेर, त्यो चाहिँ हाम्रो नेपाली मेलाबाट आएको पैसा अनि गोर्खा कपबाट आएको, किनभने हामीले दुई तिनवटा इभेन्ट गर्छौँ, त्यहाँबाट आएको पैसाले यो गर्ने भन्दैन। तमुदीले जहिले पनि जुनै अवस्थामा पनि हामीले कुनै कार्यक्रमै गर्न नपाउँदा पनि हामी आफूले पहिला आफूले उठाएर र बेलायतमा बस्ने सम्पूर्ण नेपालीसँग उठाएर हामीले खालि च्यारिटी कामहरू मात्रै गरेर आएको छौँ। त्यो कुरो हामी आफैले आफैलाई अहम गरेको होइन, तपाईँहरूले देख्न सक्नुहुन्छ र तपाईँहरूले देखिरहेको कुरा हो। त्यसकारण आज तपाईँहरू जुन आइदिनु भयो यसको लागि मेरो व्यक्तिगत तर्फबाट र तमुदी युकेको तर्फबाट मुरी मुरी धन्यवाद दिँदै यो पत्रकार सम्मेलन आज यही समापन भएको घोषणा गर्न चाहन्छु। हवस् त, धन्यवाद।